आज हामी नेपाली टेलिसिरियल भुन्टीको बारेमा विभिन्न महत्त्वपूर्ण जानकारी यहाँहरूलाई गराउन गइरहेका छौँ। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहोला भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, अब भुन्टीका सुखका दिन फर्किने निश्चित भएको छ, किनभने भुन्टीमा अब सुकुमायाको इन्ट्री भइसकेको छ। दर्शकबिन, त्यसकारण पनि अब भुन्टीमा सुकुमायाको इन्ट्री भएसँगै सुकुमायाले अब भुन्टीलाई साथ दिनेछन् र भूपेन्द्रका परिवार तहस नहस हुने निश्चित छ। त्यसमा पनि भुन्टीकी नन्द भूमिका भने जेल जाने निश्चित भएको छ। दर्शकबिन, आज यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, आज हामी भुन्टी सिरियलमा के के भइरहेको छ, के के हुँदैछ र के के हुनेवाला छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी यहाँहरूलाई गराउन गइरहेका छौँ। दर्शकबिन, भूपेन्द्रका परिवारले भुन्टीमाथि गरेको ज्यादतीको पर्दाफास भएसँगै अब भुन्टीलाई साथ दिनको लागि स्वयं सुकुमाया प्रवेश गरिसकेका छिन् भने यो कुराको निश्चित अझै भइसकेको छैन। भूपेन्द्रका परिवारमा भने यो कुरा भुन्टीको मितिनी सुकुमाया आउँछ र भुन्टीलाई साथ दिन्छ भन्ने कुरामा उनीहरू अनभिज्ञता छन्। तर उनले थाहै नपाई अब के के गर्ने छिन् भन्ने कुरा यहाँहरूले बुझ्न सकिसक्नु भएको छ, बुझिसक्नु भएको छ होला। दर्शकबिन, अब सुकुमायाको इन्ट्रीसँगै भुन्टीका दुःखका दिन करिब करिब समाप्त भइसकेका छन् भने अब भुन्टीले दिन प्रतिदिन सुख पाउँदै जानेछन्। किनभने विगतमा पनि धेरै पटक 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 भुन्टीले दुःख पाउँदाखेरि सुकुमायाको आगमनसँगै धेरै नयाँ परिवर्तनहरू भएका थिए। भूपेन्द्रलाई पनि पटक पटक जेल पठाउने तयारी गरेकी सुकुमायाले यसपटक भने के गर्नेछिन् त, अब यी सम्पूर्ण जानकारी आजको भिडियो मार्फत दिनेछौँ। त्यसकारण आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा, विश्वास अनि अपेक्षा लिएका छौँ। दर्शकबिन, प्रसङ्ग छ अर्को। भुन्टीको श्रीमान भूपेन्द्रले जुन व्यक्तिलाई गाडीले ठक्कर दिएर घाइते बनाएका थिए त्यसको पनि उपचार खर्च एकदमै महँगो पर्ने भएको छ। किनभने उनी गाडीले हानेर ध्वस्त एकदम अर्धचेत अवस्थामा पुगेका व्यक्तिलाई अब अपरेसन गर्नुपर्छ भनेर चाहिँ डाक्टरले भनिसकेको छ भने अब भुन्टीको श्रीमान भूपेन्द्रको त्यहाँ पनि धेरै पैसा खर्च हुने देखिएको छ। यसै सेरोफेरोमा रहेर पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ। सुकुमायाको इन्ट्रीसँगै भिडियो निकै नै महत्त्वपूर्ण छ। त्यसकारण अब यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा, विश्वास र अपेक्षा लिएको छु। दर्शकबिन, जुन व्यक्तिलाई भूपेन्द्रले हानेको थियो नि त्यो व्यक्तिको अपरेसन गर्नुपर्ने भएको छ भने त्यो व्यक्तिको अपरेसन गर्न डाक्टरले भनिसकेको छ 7 लाखभन्दा माथि खर्च लाग्छ भनेर। त्यसकारण पनि अब भूपेन्द्रलाई यति बेला त्यो दुर्घटना निकै नै महँगो पर्दै गइरहेको छ। त्यसकारण अब भुन्टीप्रतिको चिसिएको सम्बन्ध झनै चिसिन थालेको छ। दर्शकबिन, यसै सेरोफेरोमा रहेर आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, भूपेन्द्रले भुन्टीलाई रिस गरेर चाहिँ गाडी चलाउँदाखेरि दुर्घटना गराएका थिए। त्यही दुर्घटनाको कारण बनिरहेका छन्। यति बेला भुन्टीको कारणले गर्दा गाडी दुर्घटना भयो, मैले मान्छे हाने भनेर चाहिँ भूपेन्द्र भुन्टीमाथि दोषारोपण गरिरहेका बखत चाहिँ फेरि अब सुकुमायाको इन्ट्रीसँगै भुन्टीमा के के हुनेछ, अब भुन्टी सिरियल कतातिर दौडिँदैछ भन्ने कुरा पनि आजको भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई यहाँहरूले हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा, विश्वास र अपेक्षा यहाँहरूको माझमा लिएका छौँ। दर्शकबिन, जब भूपेन्द्रले एक्सिडेन्ट गरेको घाइते मान्छेको अपरेसन गर्नको लागि डाक्टरले करिब 7 लाख रुपियाँ लाग्छ भनेपछि यति बेला भूपेन्द्र भने तहस नहसको स्थितिमा पुगेका छन्। उनी यति बेला चिन्तामा डुबेका छन्, किनभने मैले यति बेला यत्रो 7 लाख रुपियाँ कहाँबाट ल्याएर दिने, मेरो त व्यापार पनि ठप्प भएको छ, व्यापार व्यवसाय चौपट भएको छ, अब मैले के गर्ने कसो गर्ने भनेर चाहिँ चिन्तामा डुबिरहेको अवस्थामा के हुन्छ त, अब भुन्टी सिरियलमा के हुँदैछ भन्ने बारेमा पनि आज हामी निकै नै महत्त्वपूर्ण जानकारी यहाँहरूको माझमा गराउन गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, जब भूपेन्द्रले भन्छन् डाक्टरले 7 लाख लाग्छ भन्यो, मसित त एक पैसा छैन, के गर्ने होला भन्दाखेरि भूपेन्द्रको दाजु भन्छन् जसरी पनि उपचार त गरिदिनै पर्यो, त्यसकारण अब केही सोच्नुभन्दा पनि उपचार गरिदिएर त्यसपछिको बाटोहरू के कसरी अगाडि बढाउने भन्ने कुरो, अगाडि बढ्ने भन्ने कुरो हामीले त्यता सोच्दा चाहिँ ठिक हुन्छ भनेर भूपेन्द्रको दाजु भुवनले भनिसकेका छन्। दर्शकबिन, उता भूपेन्द्रको दाजु भुवनले भनिरहेका छन् तैँले यत्रो वर्षसम्म बिजनेस गरेको पैसा कहाँ राखिस् त भनेर सोद्धाखेरि यति बेला बिजनेस यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको कारणले गर्दा बिजनेस चौपट्ट भएको छ, त्यस कारणले मसित यति बेला बिजनेसको पैसा पनि डुबेको छ भनेर दाईलाई भनिसकेपछि अरू हिसाब किताब पछि गरौँला, त्यसको लागि के के गर्नुपर्छ म गर्छु भनेर चाहिँ भूपेन्द्रको दाई भुवनले भनिसकेको अवस्था छ। दर्शकबिन, अब के हुन्छ त, भूपेन्द्रको दाईले अब भूपेन्द्रलाई सहयोग त गर्छन्, तर उता भुन्टीको भने के समय खराब चलिरहेको छ। साँच्चै नै भुन्टीले गल्ती नगर्दा पनि भीम र भूमिकाले चाहिँ भूपेन्द्रलाई एक्ल्याएर भूमिकाले गर्दाखेरि भूमिकाको कारणले चाहिँ भुन्टीले दुःख पाइरहेका छन् दर्शकबिन। त्यसकारण अब भूमिकाको कारणले दुःख पाएको भन्ने कुरो सबैले बुझ्न जरुरी छ। छिटोभन्दा छिटो भूमिकाको कारण यो सब भएको हो र भुन्टीको कुनै पनि गल्ती छैन भनेर सबैजनाले थाहा पाउनुपर्छ भन्ने जतिले हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला भन्न चाहन्छु। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक गरेर सेयर गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यदि अब भुन्टीले सुख पाउनुपर्छ, भुन्टीले जसरी पनि यो युद्ध जित्नुपर्छ, यो खेलमा भुन्टी विजय हुनुपर्छ र भूमिका भीमलाई जेल पठाउनुपर्छ भन्ने जतिले कमेन्टमा भुन्टी र सुकुमाया लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, भूपेन्द्रको दाई भुवनले भन्छन् कि यत्रो वर्ष बिजनेस सम्हालेको मान्छे के तँसँग 7 लाख रुपियाँ पनि छैन त भन्दाखेरि भूपेन्द्र त्यत्तिकै अल्मलिन्छन्, अकमकिन्छन्। दर्शकबिन, त्यसपछि के हुन्छ त सो बारेमा पनि आज हामी यहाँहरूलाई प्रश्न पार्न गइरहेका छौँ। दर्शकबिन, त्यसपछि भूपेन्द्रको दाईले पनि यस विषयमा पहिला हामी उपचार चाहिँ गराइदिउँ, त्यसपछि बाँकी कुरा पछि गरौँला भनेर चाहिँ त्यहाँ भूपेन्द्रलाई भन्छन्। त्यसपछि के हुन्छ त? दर्शकबिन, यति बेला भूपेन्द्रको दाई भुवनले त्यहाँ गाडीले ठक्कर दिएको मान्छेको उपचार खर्च चाहिँ भूपेन्द्रको दाई भुवनले बेहोर्ने भएका छन्। अरू बाँकी कुरा पछि ठिक भइसकेपछि गरौँला, यो काम भ्याइसकेपछि गरौँला भनेर भुवनले यति बेला भूपेन्द्रलाई साथ सहयोग गरिरहेका छन्। दर्शकबिन, उता दिनदिनै पीडा भोगिरहेकी भुन्टीमाथि सबैको अत्याचार र अन्यायको सीमा नाघिसकेको छ। त्यसै कारण पनि सुकुमायाको इन्ट्री भएसँगै अब सुकुमायाले भुन्टीको बारेमा केही न केही सोच्नेछन्, गर्नेछन् भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। दर्शकबिन, पहिला पनि सुकुमायाले भुन्टीलाई अप्ठ्यारो पर्दा, साह्रो गाह्रो पर्दाखेरि साथ सपोर्ट अनि सहयोग गरेकी थिइन् भने यति बेला पनि अब सुकुमायाले भुन्टीलाई साथ सपोर्ट अनि सल्लाह र सुझाव सहयोग गर्नेछन् भन्ने आशा र विश्वास पनि लिएका छौँ। दर्शकबिन, त्यो मान्छेको उपचार गर्न अपरेसनभन्दा बाहेक नै 1.5 देखि 2 लाख रुपियाँ खर्च भइसकेको छ भने अपरेसन गर्दा 7 लाख रुपियाँ र अन्य खर्च अब कति आउने भन्ने कुरा अब यहाँ लेखाजोखा छैन। त्यसकारण पनि भुन्टी सिरियलमा यति बेला भूपेन्द्रको परिवार तहस नहस भइरहेका छन्। यो सबै भएको कारण हो भूमिकाले र भीमले भुन्टीमाथि गरेको गद्दारी। यो गद्दारीले गर्दा अब भूमिका र भुन्टी बिचको सम्बन्ध त चिसिएको छ नै, तर यति बेला भूपेन्द्रको परिवारले भने अब भुन्टीलाई घुमाउनु पर्ने त होइन। यो सबै कुरा पनि आजको भिडियोमा हामी बताउन गइरहेका छौँ। दर्शकबिन, भूपेन्द्र र भुन्टी बीचको सम्बन्धमा दरार ल्याउनको लागि भूपेन्द्रका घर परिवार सबैजना लागेका छन्। यति बेला त पहिला भुन्टीलाई माया गर्ने, आफ्नै छोरी समान सम्मान गर्ने, माया गर्ने ससुरा पनि यति बेला भुन्टीको विरुद्धमा लागिरहेका छन् भने यति बेला साधारणतया अलिकता बुझ्नु पर्दाखेरि भूपेन्द्रको दाई भुवनले भने अलिकता केही कुरा पोजिटिभ देखाउँदै आइरहेका छन्। किनभने भुन्टीले गल्ती गरेकी हो कि होइन भन्ने कुरा पहिला नबुझिकन हामीले भुन्टीमाथि मात्रै दोष थुपारेर पनि हुँदैन। त्यसकारण भुन्टीले गरेको गतिविधि शङ्कास्पद भए पनि भुन्टीले के साँच्चै भूमिकाको बारेमा कदम चालेकी हो त, यो सबै सम्पूर्ण जानकारी हामीले पहिला बुझ्न जरुरी छ भनेर भुवनले भनिसकेका छन् दर्शकबिन। तर भूपेन्द्र भने यो सबै भुन्टीको कारणले गर्दा यति धेरै खर्च भयो भनेर दोष जति भुन्टीलाई थुपारिरहेको छ। किनभने भुन्टीलाई दोष थुपारेर उनीहरू चोखो र पानीमाथिको ओभानो बन्न खोजिरहेका छन्। यसै सन्दर्भमा पनि आज रहेर हामी आज कुराकानी गर्न गइरहेका छौँ। किनभने भुन्टीले कुनै पनि गल्ती नगर्दा नगर्दै पनि किन यति धेरै भुन्टीमाथि यातना, पीडा र दबाब दिइरहेका छन् त भूपेन्द्रका परिवारले? यो सबै कुराहरूको लेखाजोखा कुराकानी आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, जब भूपेन्द्रले कुनै पनि कुराको विश्वास गर्दैनन्, आफ्नै श्रीमतीप्रति त्यस्तो व्यवहार देखाउँछन् भने आफ्नो परिवार र व्यवहार त जसरी नै बिग्रिँदै गइरहेको छ। आखिरमा भुन्टीले कुनै पनि कदम नचल्दा, गल्ती नगर्दा भुन्टीले सधैँभरि आफ्नो घर परिवारको हित र भलो चाहँदा पनि भूपेन्द्रको परिवारले भने जसरी पनि भुन्टीलाई सिद्ध्याउने, एउटा गवार अनपढकी छोरी, पाखेकी छोरी, एउटा गरिबकी छोरी भनेर चाहिँ एउटा गरिबले गरिबीको कारणले गर्दाखेरि भुन्टीप्रति देखाएको व्यवहार छर्लङ्ग देख्न सकिन्छ। दर्शकबिन, भुन्टी एउटा गरिब परिवारमा जन्मिएको छोरीका रूपमा प्रस्तुत छन् यस कथामा। तर भुन्टीका परिवारले चाहिँ यति बेला आफ्नै छोरीले दुःख पाएको देखेर उनीहरू पीडामाथि पीडा भोगिरहेका छन् भने भुन्टीकी आमा पनि बिरामी अवस्थामा हस्पिटलमा छिन् दर्शकबिन। तर भूपेन्द्रले यति बेला भुन्टीमाथि अत्याचार गरेको देख्दाखेरि सबै परिवार यति बेला सबै परिवार चाहिँ धेरै पीडादायी बनिरहेको छ। भुन्टीले दुःख पाउँछ क्यारा, भुन्टीमाथि किन यस्तो अत्याचार भइरहेको छ भनेर चाहिँ भुन्टीले पीडा भोगेको देखेर भुन्टीको परिवार यति बेला विचलित भइसकेको छन्। दर्शकबिन, टोकले भुन्टीको घर नगएको भए भुन्टीलाई सायद भीम र भूमिकाले मारिसक्ने कन्डिसन देखाइएको छ। कथापात्रहरूमा के देखाउन खोजिएको छ भने यति बेला भीम र भूमिकाले चाहिँ भाउजू भुन्टीप्रति एकदमै कठोर व्यवहार गरिरहेका छन् भने त्यो कदमलाई भाइ र बहिनीले गरेको गलत निर्णयलाई यति बेला स्वयं भूपेन्द्रले पनि साथ दिइरहेका छन्। यस कुरामा सत्य तथ्य र यथार्थ कुरा बाहिर ल्याउनुपर्छ भन्दै भूपेन्द्रको दाई भुवनले भने अलिकता थोरै बुहारीप्रति केही न केही आशा विश्वास पलाएको देख्न सकिन्छ दर्शकबिन। तर आफ्नै ससुराले पहिला त्यति धेरै माया गर्ने बुहारीलाई गरेको व्यवहार सम्झिँदा देख्दाखेरि लाग्छ कि ससुरा पनि केही कुरामा बिकिसके। यथार्थ सत्य कुरा के हो भन्ने कुरा नबुझिकन उनले पनि भूपेन्द्र र भीम र भुन्टीलाई गरेको भूमिकाको निर्णयलाई समर्थन गरेको देख्न सकिन्छ। दर्शकबिन, के साँच्ची नै भूमिकाले भाउजूमाथि किन गद्दारी गर्दैछ त, यो सम्पूर्ण जानकारी पनि आजको यसै भिडियो मार्फत आज हामी सम्पूर्ण माझ ल्याउन गइरहेका छौँ। दर्शकबिन, भुन्टीप्रति भूपेन्द्र र भीमले गरेको अनि भूमिकाले गरेको गद्दारीप्रति तपाईहरूको जिज्ञासा के छन् त? यदि तपाईहरूको मनमा लागेका कुनै पनि जिज्ञासा, गुनासा र सल्लाह सुझाव छन् भने तलको कमेन्ट बक्समा गएर भुन्टी भनेर लेख्न नभुल्नुहोला। अब सुकुमायाको इन्ट्रीसँगै भुन्टीले केही मात्रामा सुख पाउँछिन् भन्ने आशा व्यक्त गर्नुहुने जतिले कमेन्टमा सुकुमाया लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, जब भूपेन्द्रको कारले त्यो बटुवालाई ठक्कर दिन्छ त्यसको केही दिन पछाडि भूपेन्द्र र भूपेन्द्रको दाई चौकी पुगेका हुन्छन्। त्यसपछि के हुन्छ त भन्ने बारेमा पनि हामी यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा अनि विश्वास लिएका छौँ। दर्शकबिन, भूपेन्द्र र भुवन जब प्रहरी चौकी पुग्छन्, प्रहरी चौकी गएर कसको गल्ती रहेछ भनेर सीसीटीभी फुटेज हेर्दाखेरि पनि त्यहाँ भूपेन्द्रकै गल्ती देख्छन्। त्यसपछि के हुन्छ त, भूपेन्द्रले जानी जानी नै मान्छे हानेको देख्न सकिन्छ दर्शकबिन। किनभने रिस र आवेगमा आएर चाहिँ उनले त्यो व्यक्ति अथवा त्यो बाटो हिँड्ने बटुवामाथि चाहिँ गाडी ठक्कर दिएको देख्न सकिन्छ। त्यसकारण पनि यो कदममा, यो काममा भूपेन्द्रको सोह्रै आना गल्ती छ भनेर ठम्ब्याउन सकिन्छ। दर्शकबिन, आखिरमा भूपेन्द्रले गल्ती किन गरे? भूमिका र भीमले भुन्टीलाई गरेको व्यवहार त थियो, तर भुन्टीलाई आफ्नै श्रीमान भूपेन्द्रले पटक पटक यातना दिँदै भुन्टीलाई गलत साबित गर्नको लागि रिस देखाउँदाखेरि यति बेला रिस खा आफू बुद्धि खा अर्को भएको छ भूपेन्द्रलाई। दर्शकबिन, यसै सेरोफेरोमा रहेर आज हामी निकै नै महत्त्वपूर्ण कुराकानी यहाँहरूको माझमा पस्किन गइरहेका छौँ। दर्शकबिन, जब भूपेन्द्रले गाडी स्पिड चलाएका थिए भने गाडी रङ साइडमा गएर बाटो हिँडिरहेको बटुवालाई ठक्कर दिएको सिसिटिभी फुटेजबाट देख्न सकिन्छ। त्यसपछि यो बारेमा भूपेन्द्रको दाइ भुवनले भूपेन्द्रलाई अलिकता गाली पनि गर्छन्। दर्शकबिन, त्यसपछि के हुन्छ त यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, भुवनले भन्छन्, तैँले यसरी गाडी स्पिडमा नकुदाएको भए, गाडी रङ साइडमा नकुदाएको भए त्यो मान्छेलाई ठक्कर दिने हुने थिएन र यति धेरै ठुलो क्षति हुने पनि थिएन। दर्शकबिन, तर मान्छेलाई गाडीले ठक्कर दिए पनि मान्छे जीवित भएको कारण भूपेन्द्र यति बेला जेल जानबाट भने जोगिएका छन्। यसै सेरोफेरोमा रहेर आज हामी निकै नै महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, जब भूपेन्द्रको दाजु भुवनले तेरो गल्ती छ भनेर भन्दाखेरि चाहिँ भूपेन्द्रले के भन्छ भने उसले अब यति बेला सबै दोष भुन्टी र भुन्टीको दाइ टोकलेप्रति खन्याएको छ। उनीहरूको रिसका कारण म कन्ट्रोल गर्न सकिनँ, आफूलाई कन्ट्रोल गर्न नसकेर अनियन्त्रित भएर यो गाडी दुर्घटना भयो। यसको मुख्य कारक भनेको भुन्टी र भुन्टीको दाइ टोकले हुन् भनेर चाहिँ आफ्नो दाइ भुवनलाई भूपेन्द्रले भनिरहेको छ। दर्शकबिन, के आखिरमा भुन्टीप्रति दोष ठड्याएर दोष चाहिँ भुन्टी र टोकलेप्रति लाएर अनि आफू वानो बन्छु, आफू चोखो बन्छु भन्ने लागेको छ त भूपेन्द्रलाई? यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, आफू चोखिनको लागि आफ्नो दाई भुवनसँग भूपेन्द्रले यस्तो काला करतुतहरू पोख्न लाग्यो कि ऊ आफूले गल्ती गरेको नभइकन उसले चाहिँ सबै दोष जति भुन्टी र भुन्टीको दाई टोकले माथि परेको छ। उनीहरू दुईटाको रिसको कारणले आवेशमा आएर मैले अनियन्त्रित भएर यो एक्सिडेन्ट गरेको हुँ, यसको दोषी म होइन, भुन्टी र टोकले हुन् भनेर चाहिँ आफ्नो दाईसँग पनि त्यो कुरा गरेको छ दर्शकबिन। त्यसकारण अब के भुन्टी र टोकलेप्रति रिस पोखेर अब भूपेन्द्र जोगिने छ त? यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्ने नै छौँ। दर्शकबिन, भूपेन्द्रको त्यो कुरा सुनिसकेपछि भूपेन्द्रको दाईले भन्छन्, यदि तँलाई रिस उठ्यो उनीहरूप्रति भने गाडी साइड लाएर रोकेर त्यो कुरोको निष्कर्ष निकालेर पुगेर त्यो कुरो को निचोडमा पुर्याएर मात्रै त गाडी चलाउनु पर्थ्यो। तैँले यो सबै सरासर ठुलो गल्ती गरेको छस्, यसको सजायको भागीदार तँ स्वयं हुने छस् भनेर चाहिँ यति बेला भूपेन्द्रको दाई भुवनले भूपेन्द्रलाई भनिरहेको छ दर्शकबिन। त्यसकारण अब भुन्टी सिरियलमा कथावस्तु कतातिर जाला, के साँच्ची नै अब भुन्टीले दुःख पाउने नै हुन् त भन्ने विषयको बारेमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, अब टोकले माथि जुन सङ्ख्याको दृष्टिले भूपेन्द्रले हेरेका छन् त्यो विषयलाई पनि तपाईँहरू कसरी लिन सक्नुहुन्छ? अब भुन्टी र टोकले बिचको सम्बन्धलाई लिएर उठेको प्रश्नको जवाब भूपेन्द्र स्वयंले दिनुपर्नेछ। दर्शकबिन, भूमिकालाई बलात्कार गर्ने केटाले भुन्टीलाई दोष लगाएको छ, तर यस कुराको पनि निष्पक्ष छानबिन हुन जरुरी छ। र अब भुन्टीलाई सुकुमायाले हरेक तवरबाट साथ दिएर सपोर्ट गर्न जरुरी छ। अब भुन्टीलाई सुख पाएको हेर्न मन छ भन्ने जतिले हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर कमेन्टमा भुन्टी लेख्न नभुल्नुहोला। साथै हाम्रो भिडियोलाई एउटा लाइक र सेयर गर्दै सपोर्ट गर्नुहोला भन्दै आजको यो बसाइमा यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। दर्शकबिन, आज प्रस्तुत गरेको भिडियो सामग्रीमा यदि कुनै पनि टिक्का टिप्पणी छन् भने तपाईँहरूले कमेन्ट मार्फत जानकारी दिन सक्नुहुनेछ। दर्शकबिन, हाम्रो यस च्यानललाई तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो गाउँठाउँको नाम लेखेर पठाउन सक्नुहुन्छ भन्दै आजको बसाइमा यहाँहरूको समय शुभ रहोस् भन्दै अहिलेको बसाइमा यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु, छुट्न चाहन्छु। हस्त धन्यवाद, शुभ समय।